निस्किन लाग्यो होइन। यहाँ छिन् हाम्रो प्यारी लडेकी केटी।
लडन्ते लडन्ते लडन्ते।
लडन्ते, लडन्ते भुलन्ते डुलन्ते। ब्याग पनि याद गर्न पर्ने हुन्छ साथीहरू। कस्तो लागिरहेछ?
टेन्सन लागिरह नि दाइ, एक महिना बाइक नचलाउने रे, घुम्न जाने भनेको झन् च्यानललाई न्याय दिउँ भनेर घुम्न थालेको थिएँ, न्याय दिनुभन्दा अगाडि नै अन्याय भइसक्यो मलाई,
कठे अनि गाह्रो छ।
गाह्रो।
अनि सुस्मिताले चाहिँ त्यसमा के अरे डबल लोड हालेको छ। अनि ठ्याक्क यो माथि डाँडा चाहिँ सल्यानटार रहेछ क्या, यो साइडको चाहिँ आरुघाट भइहाल्यो होइन। अनि यहाँ डाँडा चढेपछि चाहिँ सल्यानटार। अनि त्यसपछि आज चाहिँ हामी अब सुस्मिताको घर जाँदैछौँ। आयो कडा देखिरहेछ यार यिनीहरूलाई। सल्यानटार आइपुगिसकेका छौँ होइन। ओहो यो बाटो होइन कि हो? पह पह दाइ, यो बाटो मेन रोड पुग्छ? मेन रोड
मेन रोड उता बिचबाट निस्किनु भयो भने पुग्नुहुन्छ।
हजुर।
यो बिचबाट यस्तो लाग्नु न है, यो बिचबाट यस्तो जानु ल।
ए उताबाट यस्तो? ए हस् हस्। ल बाटो हल्का कन्फ्युज भइसकेको छौँ हामी। यहाँबाट चाहिँ बिचमा रहेछ। दुईजनालाई चाहिँ जङ्की देखाएको छ कि एडिबीमा होइन, दुईजना ट्याक्क लगाएर, एकजना फेरि दुइटै केटी मान्छे होइन, कडा देख्ने के। दाइ यताबाट मेन रोड निस्किन्छ? मेन रोड यताबाट? ए हस्, thank you. Last time पनि हामी आएको थियो, तर यो बाटो चाहिँ आएको थिएन हामी होइन। त्यतिखेर हामी तल उतै के अरे होटलमै बसेको थियौँ। अनि यहाँबाट त तिम्रो दोस्तको घर पुग्छ त, तिम्रो बेस्टुको घर पुग्छ त। ऊ त्यो हो। यतैबाट जस्तो लाग्यो। ल यहाँ दुईजनालाई यहाँ कडा देखेको छ यहाँ। पोज देऊ। यस।
यहाँनिर हो बाइक। अब यहाँबाट चाहिँ तल पुगेपछि चाहिँ के अरे टारी बेसी आउँछ। टारी बेसीबाट चाहिँ हामी माथितिर हुँदै अनि हामी चाहिँ कता पाल्पा हुँदै जाने भन्ने कुरो भयो। हाम्रो चाहिँ पाल्पा हुँदै जाने भन्ने कुरो हो। अब हेरौँ के छ आजको। पेट्रोल चाहियो, हामी त फेरि आइपुग्यो पेट्रोल हाल्नलाई। अस्ति अर्कै बाइक लिएर आएको थियो, आज अर्कै बाइक।
कता पुगेर आएको?
हामी गोर्खा बारपाक पुगेर।
ए गोर्खा। ए बारपाक।
बारपाक लारपाक
ल कति कति हाल्नु भयो?
दुई बोतल, उ त्यो जम्बोको दुई बोतल दिनु न। हजुर। ल हामी चाहिँ यहाँ पेट्रोल हाल्न आइसकेका छौँ होइन।
अस्ति नै अर्कै मोटरसाइकल लिएर आएको थिएँ।
हजुर, अस्ति अर्कै बाइक।
बारपाक लारपाक लाखलाख सबै हेऱ्यो, सबै हेरेर आएको, मजा भयो। तिनवटा बाइक लिएर आएको, एउटा त एक्सिडेन्ट भयो साथी लडेर। मेरो घर त यहीँ टाढी ढाडी, खैरी खैरी थाहा छ? खरी खरी हो मेरो घर। काप्रीहरू हो, काप्रीहरू होइन, मेरो हामी चाहिँ अधिकारी हो।
मलाई क्युआर दिनु न।
युट्युबमा भिडियो हेर्नु है, हाम्रो युट्युबमा भिडियो हेर्नु ल, तपाईँहरूलाई पनि हाल्छु। सुस्मिता अधिकारी छ, हेर्नु ल।
ल्याऊ ल्याऊ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। भयो भयो, यहाँ ल्याऊ, यहाँ ल्याऊ न। ल त पोच्देऊ।
गोला भन्ज्याङ आइपुग्यो। ल यो मान्छे किन तर्सेको? यहाँबाट त धादिङ त नजिक नै हो, यता तल पर्छ धादिङ। अनि हामी चाहिँ यहाँ कहाँनिरबाट चाहिँ माथि पाल्पा भन्ने पनि ठाउँ रहेछ, पाल्पा हुँदै जानुपर्छ हामी। तर पिचमा चाहिँ चलाउन यस्तो मजा छ क्या यो भाइ। टायर गतिलो भए भए सुताउन मजा आउँथ्यो। फेरि टायर होइन स्किल्स म्याटर भन्दाखेरि होइन त्यो पनि हो। त्यस्तो खतरै कर्नरिङ हान्न चाहिँ आउँदैन मलाई। यहाँ के बोल्दै हिँड्दा यहाँ। अनि हाम्रो चाहिँ एउटा बाइक चाहिँ उतै आरुघाटमै छ होटलमै। अब भोलि एकजना आएर लिएर आउँछ होइन। हेरौँ के हुन्छ के हुन्छ समय। धादिङतिर आइपुगिसकेको छौँ होइन। अब धेरै टाइम पनि छैन। बाटो चाहिँ पहिला नै हामी यो बाटो आएको। अब यहाँ धादिङ नपुग्दै बेसी नपुग्दै यहाँ कहाँबाट छुट्टिनुपर्छ हामी, एक्ज्याक्ट कहाँ चाहिँ भन्ने चाहिँ थाहा भएन। ज्वालामुखी गाविस जानुपर्ने छ। ठिक हो। सुस्मिताको गाउँ घर जाने बाटो रहेछ, पुरा पिचै पिच। ओ न्याउरी मुसाले बाटो काटेको अवस्था।
दामी बाटो रहेछ यार, पिच सलल पिच भएको बाटो चाहिँ पराल सुकाउँदो रहेछ। ओ खतरा टर्निङ रहेछ कि स्ट्रेट। तर यतातिरको बाटो नि भर्खर नयाँ नयाँ पिच रहेछ होइन, यस्तो दामी सातो लगिदिन्छ यार कुकुरहरूले बेला बेला। अनि त्यसपछि के भन्छ, डर लाग्यो my lord. यहाँ बाटो बाटोमा चाहिँ फिलिङ्सहरू हाने भएर होला पुरै उ छ, कतै कतै चाहिँ पुरै।
यो चाहिँ हाम्रो पालिका गाउँपालिकाको अफिसहरू छ।
ए
सुनखानी भन्ने ठाउँ है यो चाहिँ सात
ए सुनखानी भन्ने ठाउँ रहेछ यो चाहिँ, पालिका। यहाँ चाहिँ उ त्यो ज्वालामुखीको पालिका रहेछ। अब कति लगभग कति टाढा होला, धेरै त छैन होला सायद, लाग्छ त भन्दैछ बहिनीले, हेरौँ के हुन्छ।
मैतीपुर कता जाने हो?
ए
यता जाने हो।
ए पुरै उसले सब चिनेकै चिनेको मान्छे छ होइन, सबसँग बोल्दै हिँडिरहेको छ। त्यही त हो नि, आफ्नो गाउँठाउँमा आएपछि चाहिँ रमाइलो चाहिँ त्यही हो क्या, सबजना चिनेको मान्छे देखिन्छ अनि बोल्दै हिँड्ने होइन त। यहाँबाट चाहिँ अब अफरोड सुरु, यहाँबाट चाहिँ बनाउँदै रहेछ बाटो, यहाँ साइड साइडमा ढलसल बन्दै रहेछ। त्यति बनिसकेपछि त बाटोहरू भइहाल्छ नि होइन, च्याट्टा पाराले। धुलो चाहिँ ओहो उड्ने, अलि टाढै बस्नु पर्ला। ए यहाँ भुसभुसियो क्या पुरै, ओहो। अनि जनताहरूले गाली गर्दैन त्यसपछि, यस्तो धुलो खानिदिएपछि बाटै धुलो उड्ने भइसकेपछि होइन, अलिकति ढलान हो कि हो रहेछ। बर्खा लगाएपछि त त्यो ढलान पनि पुरिन्छ हौ हिलोले, अनि झन् चिप्लिने नै त्यसमै हो क्या।
सुनखनी, त्यसपछि ज्वालामुखी। यहाँ फेरि हल्का ढलान, फेरि अफरोड, बाटोको मिक्सअप पुरै। झन् यहाँ चाहिँ अलिकति धुलो खासै नउड्ने रहेछ, गिट्टी सिट्टी भएको भएर। त्यहाँ तल त पुरै भुसभुसे क्या।
तिम्रो ढोला त्यहाँबाट जान्छ।
यहाँबाट
अझै लाग्छ टाइम, अझै टाइम लाग्छ हाम्रो।
लगभग लगभग आउनै लाग्यो होला सायद, कि त यो डाँडा कटेर हुनुपर्छ। यहाँ पनि पुरानो पुरानो घरहरू त टन्नै रहेछ हेर्नु नि, टिपिकलवाला यो ढुङ्गाको छानो भएको घरहरू क्या राम्रो लाग्छ यार मलाई यो ढुङ्गाको छानो भएको घरहरू। जस्तै हेर्नु नि, त्यो फिल्महरूमा देखाउँछ नि त्यस्तै टाइपको क्या। पाटपूर्जा जिउको त पाटपूर्जा हल्लिसक्यो यो बाइकले, यो घन्टा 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 गर्दै गर्दा गर्दा गर्दा। अनि बाटोहरू त त्यहाँसम्म तलसम्म त राम्रै हो, यहाँ चाहिँ अहिले पुरै कुनै रहेछ। 5 नम्बर वडा ज्वालामुखी वडा कार्यालय खरी स्वास्थ्य चौकी जाने बाटो। सल्यानटार हुँदै आउँदा चाहिँ उही पारिपट्टिबाट पर्दो रहेछ क्या। अनि हामी चाहिँ उहाँ तारेबेसी हुँदै फर्क आएको भएर चाहिँ धेरै टाइम लागेको। यहाँ बिचमा नि एउटा बाटो थियो अरे, त्यो बाटो चाहिँ अलिकति कन्फ्युज भएको भएर हामी चाहिँ त्यो बाटो आएन। अनि यो बाटो ठ्याक्क फेरि यहीँनिर आएर जोडिँदो रहेछ क्या। त्यहाँबाट आएको भए चाहिँ लगभग अघि नै हामी आइपुगिसक्थ्यो होला। यो बाटोले त यार मेरो त 6 प्याक ल्याइदिनु लागिसक्यो। ए पुरै थर्केर क्या गन्ड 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 गरेर बोसो जति सबै झर्न लागिसक्यो। यो बाइक प्लस यो अफरोड भयो भने त म त दुब्लाउँछु होला यार। ल गण्डकी गण्डकी गण्डकी। ल साथीहरू, यो चाहिँ कहाँ आइपुग्यो?
एकछिन बसौँ है, उसलाई गाह्रो भएर क्या, उसलाई
किन? कसलाई? तिमीलाई? यस्तो राइडर भएर गाह्रो मानेर हुन्छ?
अब एक घन्टा लाग्छ रेडी भएर होइन, एकछिन रेस्ट गरौँ न।
अझै टाइम लाग्छ।
हो र? हुन्छ, जे गर्दा नि हुन्छ मलाई त।
उता जाऊँ न त, हिँड्नु यहाँ घरको।
अरे अँ ल हिँड न।
उता जाऊँ ल।
मलाई प्र्याङ्क हान्न खोज्ने तिमीहरू। ल यहाँ सुस्मिता बहिनीको नि घर आइपुगेको छौँ हामी।